बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थिए। हामी महाधिवेशनसम्म राम्रोसँग पार्टी बनाऊँ, युवाहरूलाई ल्याउँ, नयाँ नेतृत्वको टिम बनाऊँ। महाधिवेशनपछि मलाई त यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछन्। माधवजीलाई त मुद्दा लट्काएको छ पहिलेको सरकारले, प्रचण्डको कहिले 41 अरब छ दुबईमा भनिदिएछ, तपाईँहरूको पनि दिमाग खराब हुनुहुन्छ, ए होला तिनचोटि भन्ने लाग्दो हो जस्तो लाग्छ। कता कता के के हो के के हो, केही भएको भए यो अहिलेको सरकारले गर्न पर्दैन थियो। यो बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थिए। केपी ओलीले यति खोजेका हुन् हाम्रो कहाँ छ गल्ती, यिनलाई फसाउने कसरी र सिद्ध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन्, हामीलाई सिद्ध्याउने हुन्छन्। तर हामी फेरि वामपन्थी आन्दोलन चाहिन्छ भनेर फेरि सहकार्यको कुरा पनि गरिराखेकै हुन्छौँ। अब यो हाम्रो जिम्मेवारी बोध भन्नुहोस्, उदारता भन्नुहोस्, जे भने पनि। त्यसकारण कमरेडहरू, यही कोठामा त्यही स्थानीय जनप्रतिनिधिको बेलामा दुईजना विज्ञहरूले भनेको कुरा भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। उहाँहरूले के भन्नुभएको थियो र सही भन्नुभएको थियो। यो पार्टी नेपाली कम्युनिस्ट पार्टी के भएको पार्टी र राग भएको पार्टी हो है। नेपालमा एक मात्र राग भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। सरकार भर्खरै बनेर के के काम हुन थियो, सुकुम्बासी, विद्यार्थी, ट्रेड युनियन, सिमाना भएपछि मैले एकचोटि मात्रै पार्लियामेन्टमा बोलेँ, तपाईँहरूले सुन्नुभएको छ। अब बोल्दैछु, अब धेरै सामग्री तयार भएको छ। यो सरकार सुशासन र विकासको निम्ति होइन, यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार, तपाईँ हामी सबै एकचोटि फेरि जुर्मुराउन पर्ने अवस्था आइलागेको छ। त्यो जुर्मुराउनको लागि मैले ऐ भने जस्तो गल्ती कहाँ भयो भन्दा हामीले वर्ग सङ्घर्ष, विचार र रणनीतिलाई बेवास्ता गऱ्यौँ र कार्यनीति दिनदिनैकोमा रमायौँ र हामी बिग्र्यौँ। अब त्यसको मुख्य जिम्मेवारी मैले त भनेको छु, मैले लिन पर्छ, फेरि अरूलाई भनेर नि सुख पाइँदैन। अहिले हामी कहाँ चुक्यौँ र 23-24 भयो हामी निरीह जस्तो के कारणले भयौँ? अहिले हामी केही पनि नभए जस्तो नेताहरू तपाईँहरूले हेर्नुभयो छन् कि छैनन् कि जस्तो भयो नि तपाईँहरूलाई। 2 दिन त 24 र 25, 26सम्म त हाम्रा नेताहरू जीवितै पो छन् कि छैनन् कि कहाँ छन्, गिरफ्तार भएका हुन् कि मारी पो सके कि भने जस्तो स्थिति थियो, सम्झिनु भएको छ। 25 र 26 मुख्य त त्यस्तो थियो। यस्तो हामी बच्यौँ कसरी, मैले भन्ने गर्छु कहिलेकाहीँ, बचियो कसरी? हामीलाई हाम्रो पार्टीका नेता कार्यकर्ताले गएर जुलुस निकालेर हाम्रा नेता कहाँ छन् भनेर हामीलाई बचाएको होइन, बचाउन सक्ने स्थिति पनि थिएन। हाम्रा लडाकुहरू, युवाहरू गएर बचाएको पनि होइन। भनेपछि हामीलाई निरीह पनि विश्वभरिको भूराजनीतिक सङ्घर्षले बनाएछ। हामी बच्न पनि भूराजनीतिको तपाईँको घर्षण, भूराजनीतिका शक्ति केन्द्रहरूको कोलुजन एन्ड कन्टेन्सन भन्छ अङ्ग्रेजीमा, तपाईँहरूले बुझ्नुहोला। उनीहरूकै एकता र सङ्घर्षले गर्दा हामी बचिएछ। तपाईँहरूले यसलाई यसरी हेर्नु भएको छ कि छैन थाहा छैन, नत्र त हामी त किचिक्क गरेर त मिचिने ठाउँमा थियौँ नि त। हामी त प्रतिक्रियावादीले चाहेको भए त एकैछिनमा हुने ठाउँमा थियौँ, तर हामी बचियो। फेरि 26 गते त फेरि तिनै 24 गते विध्वंस गर्नेहरूले नै मलाई र माधव नेपाललाई राष्ट्रपति कार्यालयमा बोलाएर ल के गर्ने हो भनेर सल्लाह गर्ने ठाउँमा पुग्यो। 26 गते राति फेरि यो पनि बडो अनौठो, हामीले त सोचेकै थिएनौँ हामीलाई बोलाउलान् प्रधान सेनापतिले अनि राष्ट्रपतिले हाम्रो सुझाव लेलान् भन्ने सोचिएको त थिएन, तर भयो।